अदालतको जुन आदेश आयो त्यो आदेशमा चाहिँ सुशीला कार्कीको पनि एक खालको प्रभाव देखिन्छ।
पक्नुहोस् कारण धेरैहरू छन्। यसै जेल बस्यो त्यसै जेल बस्यो भने यिनले हाले मलाई जेल हाले भनेर कराए नि नकराए नि अब जेल बसिया दिन फर्किनेवाला छैनन्। एमाले प्रवृत्तिको अन्त्य हुनुपर्छ, एमालेको मान्छे अन्त्य हुनु हुँदैन। त्यो त नेपाली दाजुभाइ हो नि त, काका भाइ मार्नै पर्छ क्या। काङ्ग्रेसमा भाउजू खराब, हिजो गिर्जा हुँदा सुशील कोइराला खराब, अहिले ओलीको मारी होइन कम्बोडियन रिमाल खराब।
रिमाल खराब,
खराबलाई कसले भोट हाल्छ? हारेकाले जिम्मेवारी पायो भने त्यही कम्बोडियन रिमालले पाउने हो कि ईश्वर पौडेलले होइन क्या।
ओलीको लोकप्रियता घटेको रहेनछ होइन?
कता शब्द लोकप्रियता हल्ला घटेकै रहेछ। नेकपा एमाले ओलीलाई जितायो, कौन चाहिँ ठुलो कुरो भयो? के भनेको थिएँ मैले? पछि यिनलाई कानुनले छुँदैन, आजै राति नजाकी मिल्दैन हुँदैन भनेर गीत गाएको होइन मैले। कसले के गर्दैछ भन्ने कुरो रह्यो। हेप्नेले त पेल्ने नै हो शब्द, शब्दबाणले पेल्ने त हो नि, ठोक्नेले त पच्काइदिन्छ। अब कसले जित्छ तिमी आफै भन भनेर भनेको थिएँ। किसान श्रेष्ठ हिजोको दुश्मन हो नि त, फेरि आएर बाका विरुद्ध बोल्ने भएदेखि त आउनु पर्दैन, बोल्दिनँ बा भनेर छिर्या। राष्ट्रमा भने 21 भन्न पाइन्छ क्या, उनीहरूका लागि आवश्यक हो। ओलीसँग नभएको क्षमता के? अहङ्कार त्याग्ने क्षमता छैन। पशुपतिनाथसँग जसरी नै ओली जिताइदिनुपर्छ भनेर प्रार्थना गरेको भनेको होइन।
हातै जोडेर भनेको,
सुशीला श्रीमानले पटक पटक आफू बाहिर हुँदाखेरि यिनीहरूले व्यापक गरेर थुने भनेर भनिसके पछाडि त्यो हिजो किन भने आज आफै सरकार आउँदाखेरि के हेरेर बसिया? त्यो भयो भनेदेखि त सुशीला श्रीमानले रासोपाबाट अब सम्मानजनक पद पाउँदै हुनुहुन्छ भनेर भन्दै भइहाल्यो नि।
चुनाव गराउन नसके भए
त्यसलाई त कहाँ छोड्न पाइन्छ त्यसरी? छोडे पछाडि त हामी त छँदैछौँ नि, 17 एङ्गलबाट गफ गर्ने, आफू अनुकूल बोल्ने मान्छेहरू कण्ठ छैन हामीलाई। यस्ता शब्द सुन्दा नि सुन्दैन, बोल्दा नि बोल्दैन।
शेरबहादुर।
शेरबहादुर कारण सुन्दै सुन्दैन, अब बोल्दा नि बोल्दैन, बोलिहाले पनि कसैले बुझ्दैन। सुशीला श्रीमानले पटक पटक आफू बाहिर हुँदाखेरि यिनीहरूले व्यापक गरेर थुने भनेर भनिसके पछाडि त्यो हिजो किन भने आज आफै सरकार आउँदाखेरि के हेरेर बसिया? यसको जवाफ पनि दिनुपर्ने थियो। यो पोलिटिकली एनालाइसिस दुईटा
भनेपछि सुशीला कार्कीको पनि कनेक्सन चाहिँ अदालतको जुन आदेश आयो त्यो आदेशमा चाहिँ सुशीला कार्कीको पनि एक खालको प्रभाव देखिन्छ।
पक्नुहोस्, सुन्नुहोस्, पक्नुहोस्, दुईटा कारण धेरैहरू छन्।
रवि निकालेर सरकारबाट बाहिरिए भन्ने पनि त बाटो पाउनुहुन्छ नि त, बाहिरी त्यही गर्दा पनि चुनाव गराउन नसके भए।
त्यो भयो भनेदेखि त सुशीला श्रीमानले रासोपाबाट अब सम्मानजनक पद पाउँदै हुनुहुन्छ भनेर भन्दै भइहाल्यो नि। त्यसलाई त निकालेर मात्रै हिँड्नु त कहाँ पाइन्छ? निकालेर हिँड्नु भने त उनी यहाँबाट जेन्जीको आन्दोलनबाट रवि र जेन्जी मिलेर आन्दोलन गरेका रहेछन्। रवि निकाल्न निम्ति यत्रो 3 खरबको ध्वस्त पारेर सुशीला श्रीमानले लिएर गएर होइन, ओम प्रकाश र सुशीला श्रीमान मिलेर यो ध्वंस गरेर रविलाई कानुनी प्रक्रियाले निकाल्न नसके पछाडि मुढे बलबाट निकालियो भनेर भोलि व्याख्या पनि त हुनसक्छ नि। कहाँ छोड्न पाइन्छ त्यसरी? छोडे पछाडि त हामी त छँदैछौँ नि, 17 एङ्गलबाट गफ गर्ने, आफू अनुकूल बोल्ने मान्छेहरू कण्ठ छैन हामीलाई। यस्ता शब्द होइन, सबैतिर एङ्गलले हेरिहाल्छन् नि, त्यति सहज छैन होइन। निर्वाचन हुँदाखेरि त्यो इन्ट्रेस्ट सुशीला श्रीमानलाई छ। हेर्नुहोस् है, यी जम्मै कुराहरूका अवसरहरू भइसकेका हुनाले अब अर्को, अब रवि लामिछानेलाई त्यहाँबाट निकाले पछाडि संसद पुनर्स्थापना भयो भने निर्वाचन 84मा जान्छ होइन।
अनि कस्तो मिल्यो क्या ल हेर्नुहोस् न, सुशीला कार्की ठ्याक्कै मैले भने जस्तै रवि लामिछाने छुटे, नखुमा बस्नु परेन उनी राजनीति गर्छन्, बरु कमसेकम बाहिरै बसेर ल एक्टिभ राजनीति नगरे पनि कमसेकम पार्टीलाई त त्यही अनुसार म्यानेज गर्न सक्छन्। त्यो एउटा रोचक भयो। संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भयो भने फेरि के हुन्छ, संसद रन गर्छ। रासोपालाई चाहिएको रवि बाहिर हो, संसद स्थापना होस् कि के होस् भन्ने मतलब भएन भने जस्तो हो।
बाहिर बस्यो उसले बोल्छ, बोले पछाडि बोलीमा टिका टिप्पणी हुन्छ, टिका टिप्पणी भए पछाडि उसलाई होइन, जस्तो हामी कहाँ छ नि त उदाहरण होइन। अब म जस्ता मान्छेले त यस्ता कुरा गर्नु होइन, यो लाजको पसारो हुन्छ होइन, यो सुन्ने मान्छेलाई पनि लाज हुन्छ। हेर्नुहोस्, म जतिकाले चाहिँ यो शब्द बोल्नु हुँदैन होला जस्तो लाग्छ मलाई होइन, आफैले आफैलाई भन्नुपर्छ। बोलिराखे पछाडि मान्छेका त्रुटि हुन्छन्। रवि बाहिर निस्के पछाडि त्यो पनि ओली न हो, भाइ ओली न हो, ऊ बोलिरहेको छ, बोलिसके पछाडि त्यसका काहीँ न काहीँ त्रुटि भेटिन्छ, त्यसको टिका टिप्पणी गर्न पाइन्छ। म पो भुइँ मान्छे भएर मेरा कुराहरूलाई कसैले ध्यान नदिया हुनाले ठिकै छ भनेर म बजारमा बिकिया हो। जिम्मेवार पदमा त्यो भने त मेरा बोली त सत्य छैनन् होइन। अर्काको एउटा शब्दलाई टिका टिप्पणी गर्नेले मेरा हरेक शब्दहरू उच्चतम छन् त, त्यो त म आफैलाई पनि त मूल्याङ्कन गर्दाखेरि आफूले आफैलाई स्व मूल्याङ्कन गर्ने बेला पनि 14.5 भन्दा त माथितिर नम्बर हाल्न मिल्दैन त, मिल्छ हो।
मिलेन।
अब यिनीहरूले के भन्यो भनेदेखि ओलीको बदनाम हुनुको कारण तित्रामुख बैरी, ऊ पनि त्योभन्दा कम छैन, बाहिर राख्दाखेरि कम हुन्छ, बरु त्यताबाट घटाउन सकिन्छ, यसलाई भित्र राख्नु भएन भन्ने सम्झौता उनीहरू कहाँ गयो एक होइन। अनि अर्को, राज्यले एउटा निचोड लिनै पर्ने अवस्था थियो र अब दलगत रूपमा बस्दाखेरिको अहिलेको जुन गतिविधि नक्कुबाट नक्कुलाई चाहिँ हरेक व्यक्तिहरूको र समाचार त बन्दै गयो नि त, आम जनमानसमा चाहिँ सबै कुराहरू चाहिँ रवि लामिछानेमाथि अत्याचार भयो भन्ने, जम्मै अत्याचार भयो भनिदिने, अन्याय भयो भन्ने, अनि सरकारले हिजो गरेको पनि प्रविधि आफ्नालाई र उसलाई गरेको व्यवहार पनि सोही अनुसार सुन होइन, कानुनले हदैसम्मको कारबाहीमा बढीमा यति घटीमा यति भने पछाडि घटी जति आफ्ना भागा, बढी जति रविको भागा पारे हो नि त गाउँखाने कथा भन्नेले, उखानेले गाउँखाने कथाले त्यही गरे त नि होइन।
अन्यायपूर्णै देखिने खालको कुरा भयो। हो, त्यो त तपाईँले हामीले मात्रै भन्यौँ भनेर भन्नै पर्दैन।
गाउँ
तत्कालीन अवस्थामा त संसदमा काङ्ग्रेसका महामन्त्री भनिएका गगन थापा स्वयंले भनेको होइन, यो चरित्र भएन, एउटालाई लगेर कोचेको छ अनि अरूलाई आफ्ना जातिलाई ल भाइ जा, ल भाइ जा, 2 लाखले 4 लाखले जा भनेको छ, पठाएको छ, गरेको परिणाम हो अहिलेको अराजकता भनेर भने होइन।
हो ल जा जा हो जा है, त्यो मात्रै हो र भने, त्यो मात्रै हो र भने माया राईलाई त होइन शारदा घिमिरेको सहमतिमा, माया राईलाई शारदा घिमिरेको सहमतिमा कोलेनिकाबाट पैसा दिएर त्यो पैसा लिएर गएर 10 लाख धरौटी राखेर सहकारी ठगलाई बाहिर राखियो हो।
हो हो हो,
शुक्रबार तलब हालिदिए, के बिहिबार तलब हालिदिए, शुक्रबार तलब लिएर गइन् भनेर समाचार पत्रिकामा निकाले, आइतबार
बोलाइयो, गइन्, अदालत गइन्,
बोलाइयो गयो, आइतबार बोलाइयो, आइतबार उनलाई अदालत जाने भन्ने कुराहरू मात्रै भयो। सोमबार बिहान उनी 11 बजे गइन्, 2 बजे 10 लाख रुपियाँ धरौटी राखेर हिँडिन्।
हिँडिन्।
अब मैले भनेको 10 लाख रुपियाँ पैसा त आयो नि त, 8-9 महिनाको तलब रोकिया थियो नि होइन, हाजिर नभएको त्यो पैसा मैले शारदा घिमिरेको सहमति किन? प्रतिनिधि सभाको सभामुख को शारदा घिमिरे, हाकिम त उही त हो नि, हेडमास्टर
देवराज घिमिरे।
शारदा घिमिरेको सहमतिमा कोलेनिकाले पैसा दिया, किनभने तलब त कोलेनिकाबाट जान्छ होइन। कोलेनिकाले, नेपाल सरकारको कोलेनिकाले पैसा दिने अनि प्रतिनिधि सभाको हेडमास्टर शारदा घिमिरेले स्वीकृत गर्ने, त्यो पैसा बोकेर लिएर गएर सर्वोच्च अदालतमा लिएर गएर त्यही तलब लिएर गएर धरोटी राखिदिएर सहकारीबाट सारेर निक्लेर हिँड्ने, आफ्नालाई गरे व्यवहार त्यो।
अब जापान प्रकरण त्यस्तै छ।
धन होइन, धनलक्ष्मी गुरुङको त्यही, जापानिज अधिकारीको हालत उही। यी विविध कुराहरू त्यो जनताले जज गर्छ त, जनताले सुन्छ त। अहिले त हातै टिभीको एक्सेस छ त होइन। हामीहरू जस्ता होइन टिका टिप्पणी र व्याख्या नगरिकन बेलुका ननिदाउने मान्छे पनि छौँ, त्यही कुरो के चाहिँ भन्छन् भनेर सुनेर मात्रै सुत्ने मान्छे पनि छन् नि त।
छन्। हो।
अनि त्यो थाहा पाएको मान्छेले यिनलाई छोड्छ हो। त्यो भएको हुनाले यिनीहरूले यो अत्याचार गरेकै थिए होइन। त्यो भएको हुनाले सबै जनताले रविमाथि अन्याय भयो भनेकै हुन् र रविलाई भेट्न सबै जनताहरू गइदिए अहिले जम्मै जताततैबाट, किनभने सबैका निक्लिएर राजीनामा दिए भन्ने कुराको समाचार छ। शेरचन्द ओली एन्ड कम्पनीमा कोही बास खोज्न हिँडेका छन्, कोही सास थामेर बसेका छन्, कोही होइन तातो पानी खाएर बसेका छन्, होइन तातो पानी लिनु आएर बसेका छन् नि त अर्को काङ्ग्रेस पनि होइन, त्यहाँ त्यसरी बसेका छन्। अनि अब जेलभित्र बसेको यिनीहरूको भनाइको ठग, अब ठगलाई नमस्कार गरेर हजुर मलाई जहाँबाट जिम्मेवारी दिए पनि म उठेर आउँछु भनेर टिकट माग्नेदेखि लिएर गएर भोलिका पद माग्नेदेखि लिएर गएर यिनका अगाडि देखाइदिन्छु भन्ने जति जम्मै नक्कुमा गइरहेछन् होइन।
चलन चल्तीका जति सबै गए नि। अब हो, तपाईँलाई म ठ्याक्कै पोइन्टमा आउनुभयो कि मैले भन्न खोजेको के हो भने रवि लामिछाने छुटे, रवि लामिछाने छुटे पछाडि त अब हिजो नमिलेका कुलमान, हर्क, बालेन, सुदन या अन्य अहिले नखुलेका नयाँ केही नयाँ राजनीतिक दलहरू छन् र केही पपुलर फेसहरूबाट खुलिरहेछन् नि, तिनीहरू सबै एकै ठाउँमा आउने सम्भावना हुन्छ कि हुँदैन?
एउटा कुरो के छ भने यो निर्वाचनमा गइसके पछाडि तपाईँले भने जस्तो यिनीहरू एकै ठाउँमा आउन बाध्य हुन्छन्।
होइन, बाध्य।
त्यसो भए यो भन्न सकियो बालेन, कुलमान, रवि, हर्क एकजुट हुँदै।
सुन्नुहोस् म भन्छु हो, अहिले त्यसरी नभन्नुहोस्, त्यसको लागि अप्सन छ। जुन दिन नेकपा एमाले चुनावमा जान्छ, त्यो नेकपा एमाले चुनावमा गयो भने यिनीहरू एक ठाउँ आउनेछन्, होइन भने यिनीहरू कुनै पनि हालतमा एकजुट हुने छैनन्। नेकपा एमाले भन्ने तपाईँले चिनेको छ कि छैन? फेरि नेपाली काङ्ग्रेस पार्टी एमाले राति राति मिलेर चुनाव जित्ने गरी गयो भने
कुन हो फेरि? नेपाली काङ्ग्रेस पार्टी एमाले।
एमाले
अहिले महाधिवेशन भएको पार्टी फेरि कुन हो त फेरि?
दुईटा मिल्ने भए पछाडि नेकपा एमाले भएन, नेकपा एमाले हुँदैन त्यो।
होइन, नेपाली काङ्ग्रेस कहाँ कम्युनिस्ट पार्टी हो त नि?
कस्तो कुरो गरे, नेपाली काङ्ग्रेस एउटा, नेपाली काङ्ग्रेस पार्टी र अनि नेकपा एमालेको एमाले, यी दुईटाको कार्यगत एकता हुन्छ। निर्वाचन यदि भयो भने त्यो एकता भए पछाडि त ग्यारेन्टी नेकपा एमालेका सांसदहरू अधिक मात्रामा जितेर आउँछन्। त्यो पहिल्यै घोषणा गरेका छन् कि काङ्ग्रेस कि म हो नि त हो नि, आवश्यक पऱ्यो भने दुइटै मिलेर पनि जान्छौँ हामी। यी शब्द त होइन हाम्रो ठोक्नी बस्नेतले भने नि सुनेको छ होइन। अनि तपाईँको गिरिबन्धु ओलीले होइन आशय शुद्धको प्रकट पेस पनि गरेका छ, आशय नै पेस गरेका छ होइन।
छन्।
अर्को चुनावमा के का 84 84 नि, 84 भने पनि 83 भने नि, 82 के 86 भने पनि आउने कि काङ्ग्रेस कि हामी हो होइन। अब कि हामी आउँछौँ कि काङ्ग्रेस आउँछ, दुईजनै नआउने भए हामी मिलेर आउँछौँ।
तर होइन, काङ्ग्रेसले त नेतृत्व फेर्ने ओर्ने यसरी ओलीलाई भने जस्तो देउवाले म सभापति हो भनेर दाबी गरेर पनि बसेका छैनन्। भाउजूको चिन्ता काङ्ग्रेसलाई, नै भने पूर्णबहादुर खड्का, गगन थापा।
कस्तो कुरो गरे नि। अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आज ओलीले चुनाव जितिसके पछाडि आज शेरबहादुरका घरमा पनि त्यो लड्डु फुट्छ मुखा होइन। शेरबहादुरको फुट्दैन, किनभने शेरबहादुरले त्यागेर गइसक्यो। अब ऊ नेपाली काङ्ग्रेसमा विधान संशोधन पनि भएको छैन, शेरबहादुर उठ्दा पनि उठ्दैन होइन। निर्वाचन हुने भयो भने मात्रै अधिवेशन हुन्छ।
शेरबहादुरको अहिलेसम्मको चरित्र हेर्ने हो भने जसरी उनी सिङ्गापुरबाट फर्किएर यता महाधिवेशनको मिति तोक्न दबाब दिए नि उनी आफैले, त्यसले गर्दाखेरि पनि उनी दाबी नगर्लान् भन्ने देखिन्छ।
सुन्नु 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 सुन्नु, होइन त्यो गर्दैन भने ऊ गर्दैन, त्यो नेपाली काङ्ग्रेस चरित्र छुट्टै एउटा हो होइन। उसलाई त्यसरी मुक्याउँदाखेरि पनि मलाई के कुटे भने होइन, नातिले हिर्काएको त हो नि भनेर बसेका छन् होइन। नातिले कुटो हो, नातिले तानिदियो कि जुवा तानिदियो, शेरबहादुर त्यतिसम्म सही भएर बसिया छ होइन। अब मुख छोड्या भएर कतिवटा जवाब फर्काए त चोथाललाई सोध्दै भइहाल्छ। गुन्डुको साउ कुटी गाउँले बोल्ने बित्तिकै जम्मैलाई जवाब फर्काइछ, शेरबहादुरले त फर्काएको छैन होइन। कुटी गाउँलेलाई पीडा छ, मुखा खाएको होइन, 5 मिनट भयो भने मलाई मार्ने रहेछन्, उसको त जवाब आइरहेछ नि, तर व्हाइट बडीबाट त्यो त आएको छैन नि।
छैन।
हो त्यही हो। अब दुईवटा कुरा मैले भने नि हाम्रा तिनवटा नेताको, एउटा सुन्छ सहन्छ हो, जुन बास खोज्न हिँड्यो दुन्दु, अर्को सुन्छ खोजी खोजी सुन्छ, के
खोजी खोजी सुन्ने,
खोजी खोजी सुन्ने, बोलाइ बोलाइ थुन्ने,
फकाएर बोलाउने लडेर थुन्ने।
बोलाइ बोलाइ थुन्ने, खोजी खोजी सुन्ने होइन। त्यसको जवाब हुनलाई बस्न नसक्ने। अब ऊ त कुटी गाउँले भइहाल्यो होइन, कुटी गाउँले पछाडि गएर यो अर्को सुन्दा नि सुन्दैन, बोल्दा नि बोल्दैन, शेरबहादुर कारण सुन्दै सुन्दैन, अब बोल्दा नि बोल्दैन, बोलिहाले पनि कसैले बुझ्दैन, बोलिहाले नि बुझ्दैन नि त।
शेरबहादुर ध्यानै दिएर सुन्नु पर्यो।
ध्यानै दिएर सुन्नुपर्छ। यो तिनवटा प्रविधिहरूमा, यी तिनवटा प्रविधिहरू भएका मान्छे हुन् यिनीहरू। यी तिनवटा मध्येको यो मान्छे मैले तपाईँलाई पटक पटक भन्थेँ नि, शेरबहादुर जब शेरबहादुरले कमिसन पाउँछ तब शेरबहादुर कन्भिन्स हुन्छ। जब शेरबहादुर कन्भिन्स भयो नि ऊ कन्फर्म गर्छ क्या त्यो। यो चाहिँ म कन्फिडेन्टका साथ भन्छु, यो मैले पटक पटक दोहोऱ्याउँदै आएको शब्द हो। त्यो मान्छे आफू नआउने भए पछाडि उ गर्ने। अब आजबाट लड्डु फल्छ भन्ने ठाउँमा चाहिँ आफ्नो समूहको संरक्षणार्थ ओलीकै जसरी अब के भन्छन् भनेदेखि शेरबहादुर समूह, संस्थापक समूह भन्छ अहिलेलाई, त्यसमा को को छन् भनेदेखि होइन सुडानी सिटौला
होइन, मुख्य दावेदार पूर्णबहादुर खड्का सिधै भनौँ न।
सर न पूर्णबहादुर खड्का होइन, अब साड भाइ ए कृष्णजीको होइन होइन कपालीको ज्वाइँ होइन। अनि त्यसपछि गएर यता साडुभाइ के अरे टेरामस बस्नेत, स्काउट खड्का, बालमन्दिर सिंह श्रेष्ठ, सुडानी सिटौला, अनि त्यस पछाडि गएर शरणार्थी राणा, भुटानी खाँड, यो समूह हो नि त यतापट्टिको त होइन। अर्को ज्ञानेन्द्र बहादुर कार्की पनि होला यो तेरामक्समी होइन, त्यहाँ डाक्टर टिके महत होइन, टिकुलार मात्रै जित्या, डाक्टर टिके महत लगायतको एउटा टिम छ त्यहाँ, धनलक्ष्मी गुरुङ।
महतहरू छन्।
यो टिमले चाहिँ शेरबहादुरलाई गएर ओलीले त्यसरी जोगायो, तपाईँले चाहिँ हामीलाई जहाँ छोड्न पाइन्छ भनेर त सातभाइवाला होइन, तिनीहरू चाहिँ गएर अब शेरबहादुरलाई केही ऊर्जा चाहिँ पेट्रोल चाहिँ भर्ने छन्, उनीहरूको भाग सर अरू परेन, तिमी सभापति हुनु परेन, तिम्रो भागमा आउने जति हामीलाई ल्याउन दाइ, त्यो चाहिँ भन्दै जाने चाहिँ यिनीहरूको पनि बढ्नेछ, जसले नेपाली काङ्ग्रेसलाई ठुलो क्षति पुर्याउनेछ, ठुलो क्षति पुर्याउनेछ। न्यून भिजिबिलिटी छुटेछ होइन, त्यो छुट्या छ नि त, यिनीहरू त्यहाँ जान्छन् र नेपाली काङ्ग्रेसमा पनि अब यसको प्रभाव रहन्छ। यद्यपि चुनाव हुने भयो भने मात्रै यो पुसमा नेपाली काङ्ग्रेसको अधिवेशन हुन्छ, चुनाव भएन भनेदेखि यो अधिवेशन सर्छ, दाइ 4 महिना आफै खाइदिन्छन्, म्याद थपेर खाइदिन्छन्, म्याद थपेर होइन, त्यो म्याद थप्छन्, म्याद थपेर 4 महिना फेरि दाइलाई खुवाइदिन्छन् यो होइन।
शेखर दाईले पनि भन्न सुरु गरिसक्नुभयो म्याथ सर्न सक्छ भनेर।
अनि ओलीले अर्को कार्यकाल थपे, देउवाले म्याद थप्छन् होइन, 4-5 महिनाको अर्को म्याद थपिन्छ, अरू केही हुनेवाला छैन यहाँ होइन। अब रह्यो त्यो। अनि जब कामालेहरू एक ठाउँमा हुने कन्डिसन रह्यो भने अनि यी छ नि अब प्राइभेट लिमिटेडहरू, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका पार्टीहरू पनि एक ठाउँ आउन बाध्य हुन्छन्, नभए पनि कार्यगत एकता गर्न बाध्य गर्छन्।
रवि लामिछाने निक्लिएपछि हुने त्यति हो,
रवि लामिछाने निस्किसके पछाडि अब रवि लामिछानेका अभिव्यक्तिहरू कसरी आउँछन्? मान्छे 6 महिनामा सुध्रेरै आएको भएदेखि त यो देशमा केही निचोड आउन सक्छ होइन। सुध्रिया होइन, प्रतिशोध सहितै उनी बाहिर निक्लिएका छन् भनेदेखि उनले चाहिँ फेरि त्यो हातला गुमाउन पनि बेर लाउँदैनन्। संयमता अपनाउन रवि लामिछानेलाई जरुरी छ।
राजनीतिक चरित्रको विकास गर्नु पर्यो।
एकदम पोलिटिकल चरित्र चाहियो।
ठिक छ,
अरू अन्य कुराहरूमा चुपो लाएर बसेर यसै जेल बस्यो त्यसै जेल बस्यो भने यिनले हाले मलाई जेल हाले भनेर कराए नकराए नि अब जेल बसिया दिन फर्किनेवाला छैनन् होइन।
बसियो।
बसियो होइन, म माथि अब के भयो तपाईँहरूलाई थाहा छ होइन। म प्रधानमन्त्रीको कुर्सीमा, उप प्रधानमन्त्रीको कुर्सीमा नि बसेँ होइन। यो देशमा जेल नेल खाएर आएर मात्रै प्रधानमन्त्री उप प्रधानमन्त्री अरू भइथिए, मैले विधि नपुर्याइकन आएको हुनाले विधि पुर्याउन मलाई पनि लगाइदिए भनेर आउने भनेदेखि बडा मजा कुरा आउँछ। यिनलाई पनि ज्यानमारा हो नि त ओली होइन, खसरडीको सिधा खाएर बाँच्या मान्छे होइन ज्यानमारा अभियोगमा। अब ओलीले मलाई तत्कालीन राज्य सत्ताले होइन झुटा मुद्दा लगाएर झुटा मुद्दाबाट सजाय तोकेर सजायभन्दा पनि सजाय अवधिभन्दा पनि बढी थन्काएर राखो, मैले त्यत्रो त्याग गरेँ भनेर यहाँ आएर जेल बसियाभन्दा बढी सजाय समय राज्यको दोहन गरेर त्यसको 2 गुणा 3 गुणा समय पेन्सन खाइहाल्यो। 14 वर्ष काम गरेर उसले 30 वर्ष पेन्सन खाइदियो, 14 वर्षमा पेन्सन भएको त हो नि
हो,
होइन। 14 वर्षमा पेन्सन भयो, 34 वर्ष पेन्सन खायो निरन्तर।
निरन्तर 46बाट यता त छुटेका छैनन् उसले राजनीतिमा।
यसपालि देखिन्छ छुट्यो, एकचोटि छुट्यो 64मा माओवादीले दनक दियो, 6 वर्ष टुङ्गे आयो,
माओवादीले एकचोटि चिप्लाइदियो। के देख्नुहुन्छ यो अहिले जुन जाँचबुझ आयोग बनेको छ नि, यो समिति बनेको छ नि, यो समितिले चाहिँ केपी ओलीलाई, रमेश लेखकलाई बयान लिनुपर्छ, पत्र काट्नुपर्छ, पत्र काटेर उहाँहरूलाई बोलाउनुपर्छ, पत्र काट्दाखेरि पनि उहाँहरू आउनु भएन भने पक्राउ गरेर भए पनि बयान चाहिँ लिनुपर्छ र यी राजनीतिक दलका नेताहरूसँग पनि छुट्टै बयान लिनुपर्छ भनेर यिनीहरू अगाडि बढ्दैछन्।
टुटायो।
केपी ओली अध्यक्ष बने होइन, तबसम्म प्रतिवेदन सार्वजनिक हुँदैन।
मेरो देखाइमा 5 देखि 10% मात्रै त्यो प्रतिवेदनहरू सार्वजनिक होला भन्ने ऊ छ। मेरो देखाइमा अहिलेसम्मको सरकारको गतिविधिमा यो तिनटै काम हुँदैन।
सरकारले त्यसो भए त जेनजीका माग र मुद्दाहरूलाई सम्बोधन पनि त गर्नु पर्यो नि। सुदन गुरुङले त खुला चुनौती दिएका छन्, फागुन 21 को चुनाव हुँदैन हाम्रा माग र मुद्दा सम्बोधन नभए।
त्यो त अब आयोग बनाइदिने हो, सम्झौता गरिदिने हो। सुशीला श्रीमानले गर्ने भनेको सबैभन्दा बढी 10 बुँदे र 5 बुँदे भनेर त्यो जिरी कागजमा के A4 साइजको कागजमा कम्प्युटरमा टाइप गरे अक्षरहरू लेख्ने, एक प्रति दिने एक प्रति लिने, लिएर गएको उनीहरूले लिएर जान्छन्, आफूसँग भएको कन्टेनर हालिदिने, योभन्दा अरू केही पनि काम हुँदैन।
अस्ति नै तपाईँले एकपटक भनेको गिरिजावाला मोडल भने जस्तै हो।
हो, यति हो अहिले हो।
सम्झौता गर्ने गर्ने गर्ने।
अब मैले तपाईँलाई यो तिनटै काम किन हुँदैन भने हिजो झ्याप्पै समातेर जाग्ने बेला नजाकेको ओलीलाई पछि बयानमा बोलाएर जाग्ने भन्ने ठाउँमा बयान दिनै आउँदैन। आउको सरकार भनिदिँदाखेरि सहेर बस्या सुशीला श्रीमान। ल समात 1 लाख लिएर फेरि सिंहदरबार आउँछु म भनेर महेश बस्नेतले भने पछाडि सुशीला श्रीमानको सातो पुत्लो गएको छ। सातो पुत्लो किन गएको छ? Complete management theory of Girija Prasad Koirala प्रयोग गरेर जेनजीले आन्दोलन गरे पनि 10 बुँदे, जेनजीको 10 बुँदे अस्तिकोमा संविधान पद्धत त हुन्छ, यो सरकारसँग हैसियत छ।
Girija छैन
ती बुँदाहरू त्यो complete management theory of Girija Prasad Koirala होइन।
हो,
अनि त्यो जेनजीका भाइहरूको फोन आयो भन्दाखेरि यताको फोन आउँदाखेरि आयो भन्न नमिल्ने, यताको फोन आयो भने पछाडि उठाउँदिनँ भन्न नमिल्ने, जेनजीको फोन उठाउँदिनँ भन्न नमिल्ने, उताको फोन आयो उठाइ भन्न नमिल्ने, उठाइ भन्न नमिल्ने।
उताको फोन उठाएन
यो हालतमा सुशीला श्रीमान छिन् अहिले, होइन? आछ नि दबाब। अनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई बडो बुद्धिमत्ता र जुक्ति लगाएर मैले संविधान जोगाएँ भनेर रिगल ढकालले भनेको छ, भने त्यो भनेको छ।
राष्ट्रपतिले
भने पछाडि उनले प्रतिनिधि सभा स्थापना हुने बाटो कता हो त्यतै देखाइदिएछ सुशीला श्रीमानलाई, ती आएको बाटो त्यही हो। दोस्रो, तेस्रो, तपाईँको ओलीले हिजो आफू कमजोर हुँदाखेरि त जान्न भन्नेले आज अब त्यो दम्मले त्यो साहसले आज तेस्रो पटकको नेकपा एमालेको हिजोको अध्यक्ष होइन आजको अध्यक्ष हो, अब जाला आउँदैन। अनि दुर्गा प्रसाईको आन्दोलन, जेनजीको आन्दोलन, विद्यार्थीको आन्दोलन, सहकारीको आन्दोलन, आन्दोलन सुरु हुनुभन्दा 3 दिन अगाडि वार्ता गरेर सही गराएर आन्दोलन रोक्ने सरकार, आन्दोलन रोक्ने सरकारले ओलीलाई लिएर आएर आन्दोलन खेप्न सक्ला, आँट गर्ला, त्यसले ल्याउँदैन। तेस्रो कारण। चौथो कारण, त्यो ल्याउन सकिएन भने प्रतिवेदन पनि आउँदैन। अर्को, यो हप्ता आउन नमाने पनि अर्को हप्ता आइदिनु होला भनेर अर्को चिठी लेख्न पाइन्छ। अब यही सरकार रहेन भने गयो सिद्धिको कामै, होइन? होइन, नरहे बाँसुरी नबजे बाँस, नबजे बाँसुरी नरहे बाँस छ, होइन?
नत्र भने त्यहाँ त्यो 10,000 जरिमानावाला पनि छ त्यहाँ।
त्यो छ। त्यति भए पछाडि सकियो, जरिवाना पनि तिर्दैन उसले, होइन? अर्को, त्यस पछाडि एक महिना म्याद थपिया छ। आजको मितिले एक महिना होइन, आजको मितिले एक हप्ता पछाडि देशमा के गर्नुपर्छ? अबको आउने हप्ता, आगामी हप्ता प्रतिनिधि के निर्वाचन आयोगमा लिएर गएर बन्द सूची प्रस्तुत गर्नुपर्छ। कसको?
समानुपातिक
समानुपातिक सांसदको उम्मेदवारी दर्ता भइसके पछाडि आचार संहिता लागू हुन्छ। आचार संहिता लागू भइसके पछाडि यो देशको निर्वाचनमा जान पर्ने दलको, कुनै दलको हो फ्रेस अध्यक्षलाई समाउन पाइएला, लागू हुँदैन।
कार्यकर्ताले के गर्लान्?
त्यो दिन निर्वाचन हुन्छ।
सरकारले नै वातावरण बनाएन भन्ने आरोप लाग्ने हो,
निर्वाचनमा भाग लिन जाने पार्टीको जसले टिकट बाँड्छ उसको सिग्नेचर गर्ने मान्छे जेलभित्र राखेर निर्वाचन गरिन्छ, छ सम्भव?
सम्भव देखिए।
राष्ट्रिय अन्तर्राष्ट्रिय प्रश्न उठ्छ कि उठ्दैन?
उठ्यो।
National international. अनि यो सुशीला श्रीमानसँग त्यो दम छ। अनि अर्को पनि भन्छु, हिजोको विगत व्हाइट बडीको घरमा जलेको नोट, धुन्धकारीका घरमा होइन आगो लाग्या पैसा, स्काउट खड्काका घरमा भुरभुर उड्या होइन, हुरुर बल्या भुरभुर उड्या पैसा, हुरुर बल्या भुरभुर उड्या, यो पैसा लिएर गएर सिआइबीले खरानी नोटकै हो, नोटको टुक्रो ओरिजिनल हो, हो ओरिजिनल हो, हो कि होइन?
भन्यो,
त्यो भन्यो। त्यसको प्रतिवेदन आजसम्म बाहिर निकालेको छैन।
आएको छैन,
जुन दिन सरकारबाट आधिकारिक प्रतिवेदन आउँछ त्यसको 6 घन्टाभित्र जुनसुकै इन्सपेक्टरले गर्ने कठालो समातेर ल्याउन मिल्छ, मिल्छ मिल्दैन?
मिल्छ, मिल्यो,
स्थायी सरकार जान पाउँछ पाउँदैन?
पायो, आदेश आउनु पर्यो।
आदेश कुर्नु जानु नजानु भिन्दै कुरो, तर उसले पायो होइन, पायो होइन त्यो आदेश प्रतिनिधि त्यो अहिलेसम्म सार्वजनिक नगर्ने 3 महिना पुग्यो, रिपोर्ट आएको 2 महिना भयो, त्यो रिपोर्ट प्रकाशित गर्न नसक्ने सुशीला श्रीमानले खड्ग प्रसाद गिरी एन्ड कम्पनी लिएर आएर अनि यहाँ राख्लिन् र गर्लिन् भन्ने हामीले आश गर्छ, हामी जत्तिकाले सकिन्छ भनेर भन्नुपर्छ।
एउटा सिपाहीले पनि गएर समाउनु पायो कि आदेश आएपछि त
भएर तपाईँलाई मैले के भनेको थियो? तपाईँ नै होइन मलाई सोधे पहिला, होइन?
हो,
जनताले सुनुन् भनेर, होइन, मान्छेले बुझुन् भनेर, नेपाली लोकलयमा के भनेको थिएँ मैले?
पछि यिनलाई कानुनले छुँदैन होला भन्नुहोस् न फेरि एकपटक।
पछि यिनलाई कानुनले छुँदैन, आजै राति नजाकी मिल्दैन हुँदैन भनेर गीत गाएको होइन मैले, भदौभरि गाएको होइन।
गएकै हो, गएको
अब पछि यिनलाई कानुनले छुन्छ?
अहिलेसम्म छैन, अहिलेसम्म छैन।
छुँदैन, हिजै राति नजागी हुँदैन। अब जागेनन्, जुन दिन जाग्नु पर्ने हो जागिएन, नजागे पछाडि अब हिजो बिहे नगर्दाखेरि I love you नभन्नेले अर्काले बिहा पारेर जन्ती लिएर आइसके पछाडि मलाई मन परेको थियो भनेर सुख पाइन्छ? हिजो सँगै हिँड्दाखेरि I love you नभन्ने, अनि बाउले लिएर गएर अर्कातिर दियो, अर्कातिरबाट जन्ती आइसके पछाडि होइन मलाई मन परेको थियो भनेर कसले ल्याउनु पाइँदैन थियो, मिल्दैन थियो।
सरकारको स्थिति यही हो। त्यो त माहौल चुनावको छ, किनभने एमालेमा पनि सर्वसम्मत सर्वसम्मत भन्थे पहिले पहिले। पोहोर साल भीमरावलको अवस्था पनि देखेको अघिल्लो अधिवेशनमा ओलीले पेलेरै गएका हुन्, तर यसपालि भने वातावरण सौहार्दपूर्ण देखियो। हारजित त आफ्नो ठाउँमा छँदैछ प्रतिस्पर्धा गरेपछि, तर ओलीको लोकप्रियता घटेको रहेनछ होइन?
कता शब्द गर्नु लोकप्रियता हल्ला घटेकै रहेछ। नेकपा एमाले ओलीलाई जितायो, कौन चाहिँ ठुलो कुरो भयो?
त्यो एमालेका कार्यकर्ता पनि त नेपाली नागरिक नै हुन् नि।
हुन् उनीहरू नेपालको नागरिकताभन्दा पहिला एमालेलाई माथि सम्झिने पनि त हुन् नि। नेपालभन्दा पहिला एमाले, राष्ट्रिय झन्डाभन्दा अगाडि हैँसियतवटाको झन्डा मनपर्ने होइन। अनि उनीहरूलाई त्यो के अरे त्यो डाबर लाल दन्तमञ्जन भन्ने हुन्छ नि, त्यसमा रुखको छाप हुन्छ कि, रुखको थाहा छ नि तपाईँलाई, त्यो पनि नकिनिकन पछि एमालेहरूले किन्न छोडेर भने पछाडि त्यो डाबरले अर्को सूर्य चिन्हको भएकै लोगो भएको डाबरको दन्तमञ्जन पनि नेपाल पठाएको थियो कि मैले बजारमा दुइटै भेटिएको छ।
हुन्छ।
त्यतिसम्म पनि त छन् नि,
ए यो रुख हो काङ्ग्रेस, यो डाबर भनेर होइन, सूर्य चुनाव चिन्ह चाहियो
भएको नि थियो। हर मुलुकमा यस्तो छ भन्छ। तपाईँलाई मैले भनेको थिएँ नि, यो चुनाव कसको?
एमाले
म एमालेको। एमाले रविलाई के ओली नजिताएर कसलाई जिताउँछ? यो आज होइन क्या, 2 हप्ता अगाडि नै थाहा थियो। जति बेला के जिल्लाका अधिवेशन गरेर प्रतिनिधिहरू आउने बित्तिकै त्यतिखेरै प्रष्ट रूपमा हात हेरेर होइन, ओजराज उपाध्यायले अङ्गिरस ज्योति साहबले भने हो र ओलीले जित्छन् भनेर, महेश बस्नेतले भने हो 70% लिएर आएर जित्छन्।
ल्याए पनि।
आफ्नो प्रतिनिधि कति आयो त्यसले भोट हाल्ने कति, नेपाली काङ्ग्रेसले भोट हाल्दाखेरि 88 आउँछ के सांसदमा, नेकपा एमालेको मात्रै भोट भनेपछि 78 आउँछ क्या, सँगै भन्न भ्याउँछ नि। रासोपा भने 21 भन्न पाइन्छ क्या, अब 22 पुऱ्याउने भन्थ्यो होइन।
तर एमालेहरू त के भन्छन् भनेर भन्ने न्यौपानेजी, केपी ओलीलाई एमालेको नेता किन बनाएको हो रे भने अहिले पनि त कतिपयले त आलोचनै गरेका छन् नि त, ओली फेरि यो ओलीलाई दोहोऱ्याएर गर्न खोजेको के, यिनीहरूमा परिवर्तन भन्ने केही पनि छैन।
एसएनसी
सुदन गुरुङ स्वयंले भने सबैलाई सकिन्छ तर एमालेलाई सकिन्न, एमाले कहिल्यै सुध्रिँदैन। सुदन गुरुङलेसम्म भने अहिले अब त्यत्रो मुभमेन्ट सम्हालेका सरकारको हर्ताकर्ता भएका व्यक्तिहरू, तर एमाले जनहरू के भनेर भन्छन् भने कतिपयले के भनेर भन्छन् भने त्यसको सत्यताको बारेमा बताउनु होला। केपी ओली एमालेको मात्रै आवश्यकता होइन, सिङ्गो यो देशको आवश्यकता हो। यो देशमा फैलिएको अराजकताको अन्त्य गर्नका लागि, देशी विदेशी शक्तिको चलखेलको अन्त्य गर्नका लागि केपी ओली सिङ्गो देशको आवश्यकता भएको कारणले गर्दाखेरि एमालेको नेतृत्व बनाएर केपी ओलीलाई फेरि प्रधानमन्त्री बन्ने ठाउँमा लानुपर्छ। केपी ओली भनेको राजनेता हो भनेको सुन्नु भएन एमालेका जनहरूले?
तपाईँको क्वेसनले कति हाँस उठ्यो। उनीहरूका लागि आवश्यक हो, न कि देशको लागि।
देशको लागि हो रे,
देशको लागि त खुसीको कुरो, एमालेमा केपी ओलीले फेरि चुनाव जित्यो।
त्यही त भन्दैछु, देशैको आवश्यकता भएर
एमाले देशको लागि खुसीको कुरो हो। ओलीसँग के क्षमता छैन? ओलीसँग नभएको क्षमता के?
सबै छ, मौन बस्ने क्षमता छैन जस्तो लाग्छ मलाई चाहिँ, नबोलिकन बस्न सक्दैन।
अहङ्कार त्याग्ने क्षमता छैन, दम्भ त्याग्ने क्षमता छैन, सहन सक्ने क्षमता छैन। ओलीसँग के छ? दम्भ छ, अहङ्कार छ। त्यही अब झन् बढेर आउने भयो, सुध्रिने होइन उध्रिने हुन्। अब पुरै नेकपा एमाले यो देशको लागि जरुरत छैन, यो यसको काङ्ग्रेस एमाले भनी फेज आउट हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छेलाई तपाईँले सोधेको क्वेसन, मेरो मान्यता त्यो हो। काङ्ग्रेस र एमालेको औचित्य समाप्त भयो। हाम्रो भनाइ
काङ्ग्रेस र एमालेका नेताको कि काङ्ग्रेस र एमालेको?
पार्टी नै सिद्धियोस् न, प्रविधि अब त त्यो काङ्ग्रेस एमाले प्रविधि भन्ने हुन्छ, त्यसको अन्त्य जरुरी छ। हेर्नुहोस् है, त्यो जरुरीको लागि नेकपा एमालेलाई अहिले घाटा, राज्यलाई फाइदा, ओलीलाई र ओली टिमलाई रमाइलो। आजको परिणाम यति हो समग्रमा।
भनेको अर्थ तपाईँले भन्न खोजेको के हो भने केपी ओली एमालेको अध्यक्ष बन्नु भनेको यो देशको लागि फाइदा हो, किनभने अब निर्वाचन मार्फत जनताले बढाएर दिन्छन् एमालेलाई, अन्य दलहरू अगाडि आउँछन् भन्ने के हो त त्यसबाट?
राज्यको लागि फाइदा हो। त्यस्तो त्यसरी बढार्दैनन्, मैले बढार्दैन भने होइन, एमाले बिस्तारै खिएर जान्छ। खिनलाई खिया लाग्नलाई, फलाममा खिया लाग्नलाई पानी अथवा शीतको जरुरी हुन्छ होइन। जसरी फलामलाई खिया लाग्नलाई शीत र पानीको जरुरी हुन्छ, त्यसरी नै नेकपा एमालेलाई खियाउनका लागि ओलीको जरुरी छ भन्ने मेरो मान्यता हो। मेरो मान्यता हो नि त। मैले तपाईँकै अगाडि होला पशुपतिनाथसँग जसरी नै ओली जिताइदिनुपर्छ भनेर प्रार्थना गरेको भनेको होइन।
हातै जोडेर भनेको।
मेरो लागि के थियो त्यो पुऱ्याइदिए होइन पशुपतिनाथले। अब एमाले त हामीले भोट हाल्यो, तेरा पशुपतिनाथले देखा जिताइदिन्छन् भन्न पाइहाल्छन्, हो पनि, ठोक्या त उनीले हो। तर पशुपतिनाथले उनीलाई भोट हाल्ने मती त होइन, पशुपतिनाथले दिया हो नि त।
पशुपतिनाथले दिए।
त्यो त उनीहरूलाई दिँदाखेरि हातमा ह्यान्डओभर गरेर दिएको छैन, मनमा मात्रै ओलीलाई जसरी पनि जिताउनुपर्छ भनेर हुटुटी लगाइदिएको छ। हो, त्यो मैले भने नि, यो Communist Party of Nepal, Communist Party of होइन अफ नेपाल होइन, युनाइटेड मार्क्सिस्ट लेनिनिस्ट थियो भने त ओलीको त्यसले जिताएको थियो भने त राम्रो हुन्थ्यो।
युएमएल मार्क्सवादी लेनिनवादीले कम्युनिस्ट पार्टीका कार्यकर्ताले होइन।
जिताएको त्यो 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 पार्टी जुन नाम छ त्यो सो नामले जिताएको भए त राम्रो हुन्थ्यो। जितायो कसले?
कसले जिताए?
Corrupted party of Nepal ultimate मिलाएर लिनेहरूले जिताए,
केपी ओलीलाई करप्टेडहरूले जिताए।
संरक्षित हुन् त हो नि। त्यसकारण अब ओलीको त्यहाँ जरुरी थियो, नत्र ओली हटेको भए ओलीकाले पेलेर जति बाहिर फालेका मान्छेहरू आफ्नो पुरानो घरमा फर्किने, उनीहरूलाई फर्किनलाई रहर लाग्ने थियो। एक नयाँ जेनेरेसनहरूले परिमार्जित भए पछाडि ठुलो सङ्गठनमा समावित हुने सम्भावना थियो। अब न्यू जेनेरेसनको लागि त्यही पात्र त्यहाँ छ, त्यसकारण उनीहरू जाँदैनन्। अब भीमरावलहरू जस्ता उताबाट फेरि टुक्रियो भने पनि त्यो रेलको डिब्बा बिग्रियो भने पनि फर्केर आउनेवाला छैनन्, किनभने त्यहाँ ओलीकै रचगच छ। त्यो भएको हुनाले नेकपा एमालेलाई खिनको लागि यसले धेरै ठुलो योगदान पुर्याउँछ। त्यो योगदानमा सबैभन्दा बढी कसले योगदान गर्छ, त्यसलाई त्यसको मलजल कसले गर्छ? खड्ग प्रसाद गिरीसँग भएको दम्भ र अहङ्कारले गर्छ हो। त्यो भएको हुनाले अब गैर एमालेहरूले ओली जितेर रिसाउ के डराउनु पर्ने ठाउँ के छ होइन, दिक्क मान्नु पर्ने ठाउँ के छ? हामी त स्पेसली भन्नु भने I am happy, यति नै चाहिन्थ्यो।
किन तपाईँले भनेको कुरा र किन अरूले भनेको कुरा किन मिलिरहेको छैन नेउपानेजी? अब अरूले जुन एमालेका समर्थकहरू छन् उनीहरू के भन्छन् भने केपी ओलीले महासचिव शङ्कर पोखरेललाई लिएर एउटा नयाँ युवाको जोस जागर सहित अन्य युवाहरूलाई पनि समेटेर गाउँदेखि सहरसम्मका युवाहरूलाई, केन्द्रदेखि सम्मका युवाहरूलाई सबैलाई समेटेर नयाँ कमिटी बन्यो। महेश बस्नेत जस्ता मान्छेहरू एमालेको सचिव जस्तो पदमा छन् भनेर एउटा लहर आउँछ, जनलहर आउँछ।
आउँछ
एमाले हरेक पटक एक नम्बर पार्टी थियो, रहन्छ र रहिरहनेछ भनेर भनेको सुन्नुहुन्न?
भाषण गर्दाखेरि भन्दैन, वामदेवले पनि त 1 करोड भोट ल्याउँछु भनेको छ त, हामीले पनि सुने हो नि, तपाईँले सुन्नु भएन?
सुन्ने।
सुन्नु भएन? भन्नेले के भन्छ भन्ने सकको सुन्ने कुरो रहेन। हामीले कसले के गर्दैछ भन्ने कुरो रह्यो। यही शब्द हामीले व्याख्या गर्न सक्थ्यौँ नि त होइन। हाम्रो नेप्लिज कम्युनिस्ट पार्टीको अहिलेको संयोजक उसले आफ्नो घर जम्मै तोडेर घरलाई उसले के गरिदियो, ढोका लाएर ताजा लाएर थुनिदिएर ऊ गयो बास माग्न अर्का घरमा।
साथी सङ्गीसहित पिकनिक लाग्यो। तर आफ्नै घर ओलीले जमायो भनेर पनि त व्याख्या गर्न पाइन्छ नि त, पाइएन?
पाइयो,
प्रचण्ड जस्तो अर्का घरमा बास खोज्नु गएन, आफ्नै घर जमायो ओलीले भन्न नि पाइन्छ नि त।
पाइन्छ।
यसरी मैले पनि त व्याख्या गर्दाखेरि केही फरक पर्दैन थियो होला नि त। यो नि कसैलाई चित्त बुझ्ने शब्दै होला नि त।
हो, आफ्नो घरलाई व्यवस्थित गरे, आफ्नो घर आफै बनायो ओलीले भन्नु त राम्रो हो नि।
र संसार गर्यो हो, त्यो भन्न पाइन्छ। अर्को, महेश बस्नेतलाई यतिखेर नेकपा एमालेहरूले होइन, उनीहरूले पनि गुण तिर्न त जान्दा रहेछन् है भन्न पनि त पाइन्छ नि त, होइन? महेश बस्नेतलाई त हिजो हरिसाब नमिले पछाडि मुन्सी बस्दाखेरिको कारोबार बिग्रिए पछाडिको अनि सम्बन्ध टाढा भएको मान्छे होइन ओलीसँग।
हो,
अहिले त हिसाब उधारी माफ भयो नि त, सचिव पनि आयो नि त, होइन?
त्यहाँ आउला।
महेश बस्नेतलाई सचिवमा जिताइयो भने त्यो एउटा हामीले त्यो बात गर्नु पर्यो। उसको आफ्नो स्वार्थ थियो, त्यसकारण उसले बाउलाई ज्यान फालेर सहयोग गर्यो, यो भनेर व्याख्या गर्न नि पाइयो। अर्को, एमाले उठ्न नसकेका बेला होइन, सुरुमा लडेर होइन, घाइते भएर लडेको ठाउँमा होइन, सँगसँगै लडेका मान्छे त्यहाँबाट उठेर खुट्टो घिसार्दै गएर जलाशयबाट पानी लिएर आएर सबैलाई पानी छर्काएर हुर्काउनुमा सहयोग सिद्ध गर्यो महेशले भनेर त्यो पनि त भन्न पाइन्छ नि।
पाइयो, पाइयो,
अहिले नेकपा एमालेलाई काँधा बोकेर उठाउनेमा होइन, अग्रपङ्क्तिमा अगाडिपट्टि फोटो खिच्ने ठाउँमा भेटिएको, चाहे ठोक्ने भनोस् चाहे मिच्ने भनोस्, महेशले गरे त हो नि।
हो,
त्यसकारण एमालेहरूले महेशलाई यतिखेर भोट दिनै पर्थ्यो, दिए भन्न पनि त पाइयो नि।
पाइयो।
तुलना गर्नुहुन्छ भने उनैका छोरा दुईटा मध्ये एउटा हेप्ने अर्को ठोक्ने, ती दुईटालाई तुलना गर्नुहोस्, हेप्ने र ठोक्नेलाई।
हो, म त्यहाँ आउन खोजेको थिएँ कि तपाईँको जिल्लाको नेता अझै तपाईँको नेता।
सुन्नुहोस् है, अब सुन्नुहोस्, हेप्ने चुनाव हारे, ठोक्नेले जिते। मलाई हिजो कि अस्ति कसैले सोधेको थियो, यो हेप्ने र ठोक्नेले के गोकुल बास्कोटा र महेशमा कसले जित्ला भनेर सोधेको थियो, सोध्ने क्वेसन। तर मैले हेर बाबु, आमापट्टिबाट हेप्ने उठ्याएको छ, बाउपट्टिबाट ठोक्ने उठ्याएको छ। अब हेप्ने र ठोक्ने एकै ठाउँ जुत्दाखेरि कसले जित्छ तिमी आफै भन न भनेर सोधेको थिएँ मैले, होइन? हेप्नेले त पेल्ने नै हो, शब्दबाणले पेल्ने त हो नि, ठोक्नेले त पच्काइदिन्छ। अब कसले जित्छ तिमी आफै भन भनेर भनेको थिएँ। जित्ने त ठोक्नेले हो, एकै सर्टमा त पच्किहाल्छ नि, हेप्नेलाई गाह्रो छ भनेर भनेको थिएँ मैले। र पनि मैले के भने यी दुइटा आफै गरेको थिएँ नि। अहिले तपाईँले एमाले भित्र जेन्युन मान्छे हेर्नुहुन्छ भने यतिखेर एमालेलाई गरेको गुणको आधारमा महेश अगाडि हो, तर यी दुईटालाई राखेर यो विगत 6 महिनाका अभिव्यक्तिहरू दुई ठाउँमा एकै ठाउँमा सँगै राखेर हेर्नुहोस्, हेप्ने र ठोक्नेमा हेप्नेका शब्दहरू हरेक राजनैतिक शब्दहरू छन्, ठोक्नेका जम्मै अराजक छन्, अराजक छन्, होइन?
हो, चुनौतीपूर्ण छन्, चुनौतीपूर्ण छन्।
त्यतिको नेताले त्यतिका अराजक बोल्न सुहाउँदैन। हामीले ठोक्ने बस्ने भन्नुपर्ने कारण उसका हरेक भाषणमा खुट्टा भाँचिने छन्, छेउमा आए मासिने छन्, यो बाटो आयो भने ती किमा बनाइने छन्, आँखा मात्रै फर्काएर हेऱ्यो भने आँखा तानिने छन् र त्यहाँ टाउको मात्रै त्यहाँ दुष्प्रयास गर्यो भने खुट्टा भाँचिने छन्, किमा बनाएर छोड्नेछ। एमाले चुप लाएर बस्दैन, दही जमाएर बसेको छैन। एमाले चारजना मान्छे लिएर गएर फर्केर दनक दिनु, होइन? एमालेका विरुद्ध कसैले बोल्छ भने त्यसलाई फर्केर दनक दिनु, परेको म बिहोर होला, बाउ त्यसो भन्छ, छोरो त्यसो भन्छ, अराजकहरूको झुन्डले चुनाव जितेर आयो। यसरी चाहिँ हामीले अब शक्तिको दुरुपयोग गरेर गुन्डागर्दी शैलीमा जिते भनेर पनि भन्न पाइन्छ, पाइयो नि, होइन?
पाइयो।
त्यो पायो हामीले पायो नि त, बाहिर बस्नेले हारले नि भन्न पायो, हामी बाहिरकाले नि भन्न पायो।
फेरि होइन, यो पनि भन्न पाइयो नि त, फेरि यो पनि भन्न पाइयो फेरि लोकप्रिय भएर महेश बस्नेतको योगदानको कदर गरेर उनीहरूले दिएका हुन् भनेर तपाईँले अगाडि भन्नुभयो नि।
होइन, त्यस हो त्यो नि पायो, व्याख्या गर्नेले दुईतिरबाट पायो। तर अहिलेलाई हामीले देखेको ओलीको शक्तिको दुरुपयोग गरेर प्रतिनिधि आउँदै प्रतिनिधि ल्याउने बेलैमा यद्यपि गत वर्षको जस्तो ठाडो हस्तक्षेप देखिएन, अहिलेको अवस्थाले, जेन्जीको पीडाले र अहिले डिफेन्सिभ हो, रक्षात्मक बन्नु परेको थियो। ओलीले रक्षात्मक हुँदैखेरि पनि आन्तरिक रूपबाट ती प्रतिनिधिहरू लिएर आएको थियो भन्ने कुराको पुष्ट्याइ कहाँबाट हुन्छ? महेश बस्नेतले हाम्रा बाले 70% भोट ल्याउँछन्, ल्याए ठ्याक्कै हिसाब क्यालकुलेटर थिच्यो नि 70 हो नि त, 70बाट प्लस ओली होइन 29 प्लस
ल्याए ल्याए ल्याए।
ईश्वर पोखरेल देखियो नि। तर अहिलेको र पहिलाकोमा दुईटामा हेर्नुहोस्, भीमरावलको पालामा ओलीको क्रेज बढी थियो, बदनाम कम थियो। अहिलेको जति बदनाम थिएन, बदनाम त हुन थालिसकेको थियो मान्छे, तर बदनाम दोस्रोमा बदनाम कम क्रेज ज्यादा थियो।
हो,
र भीमरावललाई साथीले मात्रै भोट हाले, तर अहिले ओलीको बदनाम ज्यादा थियो, तर ईश्वर पोखरेललाई पार्टीले भोट हाल्यो। हिजो भीमरावलाई साथीले भोट हाल्यो, जो एकदम मिल्ने साथी थियो त्यसले भीमरावलाई भोट हाल्यो होइन भने आज त ईश्वर पोखरेललाई त पार्टीले भोट हाले हो नि त होइन, किनभने प्रतिनिधिले भोट हाले हो, प्रतिनिधि ल्याउँदैखेरि ओलीलाई भोट हाल्ने शर्तमा जस्तो झाँक्री छिराएको थियो, ओलीको विरोध गर्न नपाउने शर्तमा एक भोट।
11% टेकेका हुन् हो।
किसान श्रेष्ठ हिजोको दुश्मन हो नि त, फेरि आएर बाका विरुद्ध बोल्ने भएदेखि त आउनु पर्दैन, बोल्दिनँ बा भनेर छिर्या हो। यस्ता पात्रहरू ओलीका विपक्षमा भोट हालेर ईश्वर पोखरेलपट्टि भोट हाल्छ भने पछाडि जिल्ला जिल्लामै पर्यावरण आएको। अनि त्यसपछि गएर यतिखेर सामदाम दण्डभेद भनिन्छ राजनीतिमा, ती बिचका कुराहरू पनि रहे, त्यो एउटा। त्यस कारणले सुन्नुहोस्, पन्पनु त्यो कुराहरू रहे, तिनीहरूबाट नि आए।
बिचरा तपाईँले यस्तो भन्नुहुन्छ,
यो ईश्वर पोखरेल आइन समूहले पनि भन्न पाउँछ, हामीहरूले पनि भनिदिन पाउँछौँ, किनभने हाम्रो गाउँ गाउँ हो, हामी भित्रको होइन, आरोप लाउनलाई केही फरक परेन, त्यो हामीले पनि पायौँ। अर्को एमाले भित्र पनि, त्यही भएर मैले एमाले प्रवृत्तिको अन्त्य हुनुपर्छ, एमालेको मान्छे अन्त्य हुनु हुँदैन। त्यो त नेपाली दाजुभाइ हो नि त, काका भाइ भानिज पर्छ क्या, काका भाइ भानिज दाइ पर्छ, प्रवृत्तिको अन्त्य हुनुपर्छ।
प्रवृत्ति चाहिँ अन्त्य हुनु पर्यो।
काङ्ग्रेसमा पनि काका भाइ भाइ भानिज दाइ आफन्तै छौँ हामी जम्मै, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। त्यो प्रवृत्तिमा त्यहाँ पनि मान्छे राम्रा छन्, एमाले भित्र पनि राम्रा मान्छे छन् भन्ने कुराको प्रमाणित केले गर्छ? विष्णु रिमाललाई त हराए नि
हो, म त्यहीँ आउँदै थिएँ कि तपाईँले ओलीले सब धाँधली गरे, घोटाला गरे, आफ्ना आफ्ना मान्छेले ल्याएर थुपारे प्रतिनिधि जति, अनि त्यसपछि जिते, यसरी अत्याधिक मत ल्याएर जिते भन्न पनि मिल्छ भनेर भन्नुभयो नि तपाईँले। त्यो भए त बिचरा आफूसित सँगै बसेर राजनीतिक सल्लाहकारको रूपमा रहिरहेको विष्णु रिमाललाई पनि त जिताउँथ्यो होला नि ओलीले, किन सकेनन्?
हो। ल पख्नुहोस् है, यहाँनिर चाहिँ के छ भने विष्णु रिमालको मा चाहिँ उनी इन्टरनेसनल मुन्सी भए होइन, नेसनल मुन्सी त हेप्ने र ठोक्ने थिए। त्यस पछाडि यिनीहरूभन्दा नि एक कदम अगाडि बढेर अब मैले त भन्ने गरेको छु कम्बोडियन रिमाल भनेर होइन,
कम्बोडियन रिमाल
रिमाल होइन, उनी इन्टरनेसनल मुन्सी परे ओलीका। त्यति नजिक हुँदाखेरि पनि किन हारे भने यो हार्नुको कारण छ। कारण के भनेदेखि ओलीसँगको एक्सेसको बाधक कोही थियो भने विष्णु रिमाल,
हो, तपाईँ ठ्याक्कै आउनुभयो नि। महेश बस्नेत र ओलीको सम्बन्ध जुन छ नि, पहिले हुन नपाउनुको कुरा, त्यो हुन नपाउनु भनेको विष्णु रिमाल थिए बाधक, अनि त्यसपछि महेश बस्नेत र ओली एकअर्कामा रिसाए जस्तो देखिएको मात्रै हो, उनीहरूको प्रेम सम्बन्ध चाहिँ थियो, जोस बाउ छोराको सम्बन्ध राम्रै थियो
त्यो सम्बन्ध टुटाउने पनि बाधक होइन, उनीहरूको त अघि नै भनिहालेँ नि होइन। अब मुन्सी राखे हिसाब गडबड गरो, उधारी माफ केटाको परो होइन
भनेपछि यो भनौँ न त। त्यसो भए महेश बस्नेतले होइन विष्णु रिमाललाई भित्तामा पुर्याइदिए भनौँ न त, बदला लिगे हिजो ओलीलाई भेट्न नपाएको।
होइन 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 होइन, महेश बस्नेतले होइन, यो चाहिँ हामीले महेश बस्नेत पनि हुन् एकजना, उनलाई त्यो गराएकोमा त्यो उनको आफ्नो आक्रोश होला होइन, गोकुल बास्कोटाको पनि होला विष्णु रिमालप्रतिको, किनभने बाउसँग सम्बन्ध टुटाउनुमा विष्णु रिमालको हात छ मात्र होइन क्या, लगायतका सुन्नुहोस् न, लगायतकालाई के भयो भनेदेखि सबैले विष्णु रिमालको कारणले हाम्रो ओलीसँगको एक्सेस टुटाए, यो हो खराब भनेर।
पत्ता साफै हुने गरी हरायो भनौँ न।
अनि प्रवृत्ति के छ भने नेपाली राजनीतिमा मैले चारजना मान्छेलाई भन्छु, तपाईँले चारवटा मान्छेको नाम दिन्छु, हेर्नुहोस् है के के आयो हेर्नुहोस्। यहाँ गिरिजाप्रसाद कोइराला त खराब थिएनन्, खराब सुशील कोइराला हो कि भित्रबाट घुमाउने भनेर त्यति बेला जहिले पनि महामन्त्रीबाट एकैचोटि प्रधानमन्त्री भएका सुशील कोइरालालाई गिरिजाप्रसादको मान्छे ठिक हुन्, गिरिजालाई घुमाउने सुशील हुन्, सुशील मान्छे खराब भएको हुनाले काङ्ग्रेस खराब हो, गिरिजा खराब होइन। हाम्रा बा खराब थिएनन्, खराब त हाम्रा बाबाट एक्सेसै नदिइसके पछाडि बिगारिदिएको त यो हाम्रो कम्बोडियन रिमालले हो, त्यसकारण हाम्रा बा खराब होइनन्, यो खराब हो भनेर उप्रति आक्रोश थियो।
रिमालले हो,
किनभने एक्सेस त उनले ब्रेकअप गरेका थिए नि त, म्यानेज त उनले गरेर बसेको थियो। म्यानेज गरेर बसेको कारणले गर्दाखेरि म्यानेज गर्दाखेरि चित्त दुख्नेहरूले आश गरेर जाने मान्छेले आश पुरा गर्न नपाएको कारणले गर्दाखेरि त्यसको एक्सेसमा विष्णु रिमालप्रतिको त्यो आक्रोशका कारणले त्यहाँ चाहिँ उनीहरूलाई चिन्ह लाउन गाह्रो भयो। दुई। तेस्रो होइन, नेपाली काङ्ग्रेसमा शेरबहादुर दाई त राम्रै हुन् तर भाउजू खराब भनेर धेरैवटा टिकटकहरू भाइरल छन् होइन।
अहिले पनि त्यही भन्छ,
हो, अब काङ्ग्रेसमा भाउजू खराब, हिजो गिरिजा हुँदा सुशील कोइराला खराब, अहिले ओलीको मारी होइन कम्बोडियन रिमाल खराब।
रिमाल खराब।
अब खराबलाई कसले भोट हाल्छ होइन? त्यो भनेको रिमालप्रतिको उसको क्षमताको कदर गरे होइन, उसले हिजो बाधा पुर्याएको अथवा जे एक्सपेक्ट गरेको एक्सपेक्टलाई सुधार्न नदिएको चरित्रको, त्यसको कारणले गर्दाखेरि उनले त्यहाँ चित्त दुखाएको हुनाले चित्त दुख्ने मान्छेले उनलाई भोट हालेन।
उसले हिजो देखाएको चरित्रको आज परिणाम आएको
उनलाई नहाले पछाडि भोट बढी नभइकन जितिँदैन, भएको कुरो त्यही हो होइन, भएको कुरो त्यही हो। अनि त्यस पछाडि अर्को पनि थपिदिन्छु म होइन, हाम्रो आठानी पौडेलले के भन्यो भने अब नेकपा एमाले हारेका व्यक्तिहरूलाई पनि साथमा लिएर जान्छ, प्रतिशोधको भावना लिँदैन, के योग्यता अनुसारको क्षमता अनुसारको जिम्मेवारी दिन्छ शब्द होइन, भागेर यताउति।
जिम्मेवारी दिन्छ
अब हारेकाहरूलाई पनि योग्यता अनुसारको र क्षमता अनुसार यो के जिम्मेवारी दिन्छ। हो, हारेकाले जिम्मेवारी पायो भने त्यही कमोडियन रिमालले पाउने हो के, ईश्वर पौडेलले होइन क्या।
भनेपछि विष्णु रिमाललाई सिधै भन्ने हो भने एमालेको पदाधिकारी हुनुभन्दा सल्लाहकारै बन्न ठिक छ।
सल्लाहकारै ठिक छ।
हवस् बोधराज सर, निकै रोचक र सान्दर्भिक गफ गरियो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।